नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा एक्सन रुमबाट राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे चासो व्यक्त, समय अगावै काम सक्न निर्देशन। व्यापार घाटा घटे पनि अर्थतन्त्रका अन्य सूचकहरू सकारात्मक बन्न सकेनन्। रेमिट्यान्समा कमी र मूल्यवृद्धि उच्च भएको तथ्याङ्क सार्वजनिक। नेपाल बंगलादेश संयुक्त प्राविधिक समितिको बैठक सम्पन्न। नेपालको जलविद्युत आयोजनामा लगानी गर्न बंगलादेशले देखायो चासो। भारत र बंगलादेशमा विद्युत व्यापारको लागि स्पष्ट कानूनी व्यवस्था नभएको हुँदा विद्युत सम्झौतामा कठिनाई। मंसिर ५ र ६ गते काठमाडौँमा उर्जा सम्मेलन हुने। र शेयर बजारमा बुधबार परिसूचक नेप्से झण्डै ८ अङ्कले बढ्यो। कारोबार रकम अझै बढ्न सकेन। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक्सन रुमबाट राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे चासो राख्नु भएको छ। सिंहदरबार स्थित एक्सन रुमबाट प्रधानमन्त्री ओलीले विमानस्थल, जलविद्युत, लोकमार्ग लगायतका विषयमा चासो राख्नु भएको हो। उहाँले राष्ट्रिय गौरवका योजनाहरू समयभन्दा अगाडि नै सक्ने गरी काम गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको थियो। साथै योजनाहरूको अनुगमन गर्दै सम्बन्धित मन्त्रीलाई समेत सचेत गराउनुभयो। प्रधानमन्त्रीले पोखरा र भैरवका अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी विद्युत योजना, भेरी बबई डाइभर्सन, रानी जमरा सिक्टा सिँचाइ र पुष्पकमल लोकमार्ग लगायतका राष्ट्रिय गौरवका योजनाको अनुगमन गर्नुभएको थियो। एक्सन रुमबाटै अनुगमन गर्ने क्रममा प्रधानमन्त्रीसँगै अर्थमन्त्री डाक्टर युवराज खतिवडा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, नागरिक उड्डयन तथा पर्यटन मन्त्री योगेश कुमार भट्टराई, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल तथा प्रधानमन्त्री पत्नी राधिका शाक्यको उपस्थिति थियो। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा व्यापार घाटा केही घटे पनि अन्य आर्थिक सूचकहरू नकारात्मक देखिएका छन्। रेमिट्यान्स घट्दो अवस्थामा छ भने उपभोक्ता मुद्रास्फीति नियन्त्रणभन्दा बाहिर छ, तर शोधनान्तर स्थिति र चालु खाता घाटा भने सकारात्मक देखिएका छन्। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले बुधबार प्रकाशित गरेको तथ्याङ्क अनुसार व्यापार घाटा अघिल्लो आर्थिक वर्षको 2 महिनामा भन्दा 3.1% घटेको छ। 2 खर्ब 29 अर्ब रुपियाँ बराबरको आयात भएको अवस्थामा 18 अर्ब 50 करोड रुपियाँको निर्यात भएको छ। विप्रेषण आप्रवाह 0.3% कमी आएको छ। पहिलो 2 महिनामा आर्थिक सूचकहरूको अवस्था: मूल्य वृद्धि 6.56% बढ्यो। व्यापार घाटा 2 खर्ब 11 अर्ब 3.1% घट्यो। रेमिट्यान्स 1 खर्ब 53 अर्ब 73 करोड 0.3% घट्यो। शोधनान्तर स्थिति 8 अर्ब 83 करोड बचतमा सकारात्मक। चालु खाता घाटा 21 अर्ब 79 करोड रुपियाँ घट्दो। विदेशी विनिमय सञ्चित 10 खर्ब 78 अर्ब 94 करोड रुपियाँ घट्दो अवस्था। तथ्याङ्क अनुसार शोधनान्तर स्थिति बचतमा छ। त्यस्तै चालु खाता घाटा पनि अघिल्लो वर्षको 2 महिनामा भन्दा करिब 14 अर्बले घटेको छ। विदेशी विनिमय सञ्चित गत वर्षभन्दा यस वर्ष घटेको छ। राष्ट्र बैंकका अनुसार झण्डै 8.5 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सञ्चित रहेको छ। 2 महिनासम्ममा बैंकिङ कारोबारमा आधारित सरकारको वित्त स्थिति 1 खर्ब 5 अर्ब 5 करोड रुपियाँले बचतमा देखिएको छ। समग्रमा केही सूचकहरू सकारात्मक देखिए पनि मूल्यवृद्धि बढ्नु, रेमिट्यान्स घट्दै जानु र विदेशी विनिमय सञ्चित घट्दै जानुले अझै पनि अर्थतन्त्रका सूचकहरू सकारात्मक बन्न नसकेको स्पष्ट हुन्छ। बंगलादेशले नेपालका विभिन्न जलविद्युत आयोजनामा लगानी गर्ने चासो देखाएको छ। नेपाल बंगलादेश संयुक्त प्राविधिक समिति जेटिजी को चौथो बैठकमा बंगलादेशका प्रतिनिधिले नेपालका जलविद्युत आयोजनामा लगानी गर्ने चासो देखाएका हुन्। नेपालमा उत्पादित विद्युतको सम्भावित बजारका रूपमा हेरिएको बंगलादेशले आफै उत्पादनमा संलग्न हुन चासो देखाएको हो। नेपाल र बंगलादेश बीच विद्युत व्यापार सम्झौता PTA भइसकेको छ। नेपाल र बंगलादेश बीच विद्युत व्यापारका लागि तयार पारिने प्रसारण लाइन संरचना भारतको भूमिमा बन्ने भएका कारण भारतको पनि भूमिका खोजिँदै आएको छ। नेपाल र बंगलादेश बीच 2032 सालमा नै व्यापार, भुक्तानी तथा पारवाहन सम्झौता भएको थियो। आर्थिक वर्ष 2075-76 मा नेपाल र बंगलादेश बीच 5 अर्ब 55 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको देखिन्छ, जसमध्ये बंगलादेशबाट नेपालमा 4 अर्ब 25 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ भने नेपालबाट बंगलादेश 1 अर्ब 30 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ।
सरकारले स्वदेशमा उत्पादित बिजुली विदेशमा निर्यात गर्नको लागि स्पष्ट नीति नबनाएको कारणले गर्दा उत्पादित बिजुली बिक्री गर्न समस्या भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले जनाएको छ। एक रिपोर्ट।
बुधबार मंसिर ५ र ६ गते काठमाडौँमा आयोजना हुन लागेको ऊर्जा सम्मेलनको जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा इपानले ऊर्जाको व्यापारलाई सहज गर्न स्पष्ट कानूनको माग गरेको हो। ऊर्जा सम्मेलनमा क्षेत्रीय विद्युत व्यापार, लगानी विस्तार, विद्युत सम्झौता, वित्तीय व्यवस्थापन लगायतको विषयमा छलफल हुने आयोजकले जनाएको छ। सम्मेलनमा भारत र बंगलादेशसँगको विद्युत व्यापार सम्झौता र लगानीको विषयले प्राथमिकता पाउने भएको छ। सरकारले स्पष्ट कानूनी व्यवस्था गर्न नसक्दा बंगलादेश, भारत लगायतका मुलुकसँग विद्युत व्यापार सम्झौता अघि बढ्न नसकेको बताउँदै सम्मेलनमा त्रिदेशीय लगानी लगायतको विषयमा छलफल हुने इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले बताउनुभयो।
नीतिगत रूपमा मुख्य गरी नेपाल, बङ्गलादेश र भारत बीचमा पावर ट्रेड, पावर एक्सचेन्ज र इनर्जीको नेटवर्किङ हुन सकिरहेको छैन। यो खुलाउनको लागि हाम्रा नीतिगत रूपमा कहाँ कहाँ अप्ठ्याराहरू छन्, यसका मेजर स्टेक होल्डरहरू को को हुन्, यसको प्राइसिङ के के हुन्छ र यसलाई कसरी फुकाउन सकिन्छ भन्ने मुख्य उद्देश्य हो।
ऊर्जा सम्मेलनले विद्युत व्यापार, बजार लगानीको अवसर र सम्भावनाको विषयमा नयाँ ढोका खुल्ने आयोजकको भनाइ छ।
नेपालभित्रको बजारलाई नै हामीले सर्वप्रथम बिजुली उपलब्ध गराउने हो। हामीले उत्पादन गरेकोले मात्रै पुग्दैन भने आयात गरेर पनि त्यो बजारलाई बिजुली उपलब्ध गराउनुपर्छ, किनभने त्योबाट मात्रै देशमा रोजगारी सिर्जना हुने, देशको चाहिँ अर्थतन्त्रमा चाहिँ सुधार हुने त्यसबाट मात्रै हुन्छ। त्यसैले त्यो एउटा बजारको लागि हामीले त्यो बजार हामी छ र त्यो बजार विस्तार गर्नुपर्छ।
सम्मेलनमा भारत, बंगलादेश र चीनका लगानीकर्ता, ऊर्जा मन्त्रालयका अधिकारी तथा ऊर्जा क्षेत्रका विज्ञहरूको सहभागिता रहेको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पर्यावरण मैत्री दिगो पशुपालन तथा कृषिको विकास सम्बन्धमा छलफल हुने साडसको 7औं अन्तर्राष्ट्रिय सम्मेलन पोखरामा हुने भएको छ। नेपाल भेटेरिनरी एसोसिएसनको आयोजनामा नेपालको साना तथा मझौला किसानहरूलाई लक्षित गरी पर्यावरण मैत्री दिगो पशुपालनसँगै कृषि पेसामा व्यावसायिकीकरण विषयमा सम्मेलनमा छलफल हुने बताइएको छ। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गरी एसोसिएसनले पशु पोषण र घाँसेबाली, चरन व्यवस्थापन, मत्स्य पालन र याकको संरक्षण र व्यवस्थापनका विषयमा विज्ञहरूले प्रस्तुति दिने जानकारी दिइएको छ। विज्ञहरूको प्रस्तुतिबाट आउने निष्कर्षबाट नेपालका कृषि तथा पशुपालन क्षेत्रका कृषकहरूलाई विभिन्न कार्यक्रम गरी लागू गरिने आयोजकले जनाएको छ।
जुन विश्वव्यापी रूपमा चाहिँ एउटा बहसको विषय बनिरहेको छ, जलवायु परिवर्तनले जुन हामी जस्तो विकासशील राष्ट्रहरूमा र विशेष गरेर साना किसानहरूलाई जुन पारेको असर छ, त्यसलाई न्यूनीकरण गर्नको लागि अन्य उपायहरूमाथि हामी पनि यस सम्मेलनमा छलफल गर्नेछौँ। र यस सम्मेलनको मुख्य संयोजकको रूपमा नेपाल सरकार पशु सेवा विभाग रहनेछ।
सम्मेलनमा 24 देशका 400 जना प्रतिनिधिहरू सहभागी हुनेछन्। यस्तो सम्मेलन यस अघि चीन, मलेसिया, थाइल्यान्ड र इन्डोनेसियामा भएको थियो। म्याग्दीको बेनी नगरपालिकामा हरियाली ग्रुपले आधुनिक कृषि फार्म सुरु गरेको छ। कृषि उत्पादनको राम्रो सम्भावना भएकाले 6 करोडको लगानीमा आधुनिक कृषि फार्म सुरु गरिएको बताइएको छ। कृषि विज्ञदेखि राजनीतिज्ञ र स्थानीय कृषकको लगानीमा उक्त फार्म सञ्चालनमा आएको हो। फार्ममा अहिले फुल खेती तथा मौरी पालन सुरु गरिएको छ। त्यस्तै विभिन्न जातका बिरुवाहरू समेत लगाइएको हरियाली ग्रुपले जनाएको छ।
विदेशबाट आयात गरिने विषादीयुक्त तरकारी फलफुलहरूलाई विस्थापित गरेर हामीले यहाँ एउटा सकभर त अर्ग्यानिक र त्यो नभए पनि एउटा मान्यता प्राप्त तरिकाले चाहिँ औषधिहरू प्रयोग गर्ने र जथाभावी चाहिँ विषादी प्रयोग नगर्ने भन्ने सोचाइका साथ यहाँ सुरु गरिएछ।
देशलाई हरियाली बनाउने उद्देश्यसहित यो ग्रुपले विभिन्न ठाउँमा आधुनिक कृषि फार्मको अवधारणा लागू गर्न लागेको छ। म्याग्दीमा सञ्चालित यो फार्ममा अहिले 40 जनाले रोजगारी समेत पाएका छन्। तिहारमा हुने फुलको खपतलाई ध्यान दिएर पाल्पा रामपुरका किसानहरूले पहिलो पटक व्यावसायिक फुल खेती गरेका छन्। प्रदेश सरकारले फुल खेती सम्बन्धी तालिम दिएपछि किसानहरूले व्यावसायिक तरकारी खेतीसँगै फुल खेती समेत गरेका हुन्। एक रिपोर्ट। आफूहरूले लगाएको फुल राम्ररी फुल्न नपाउँदै फुलको माग बढेपछि पाल्पा रामपुरका किसानहरू दङ्ग छन्। फुलभन्दा पनि फुलका मालाको माग बढी भएपछि किसानहरूलाई माला बनाउन भ्याइ नभ्याइ छ।
किसानहरूका अनुसार बुटवलदेखि नेपालगञ्जसम्मबाट फूलका मालाको माग आएको छ। फूलको माग बढेपछि किसानहरूले अब व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी फूल खेती गर्ने सोच बनाएका छन्। फूलको माग बढेपछि गाउँका उद्यमी महिला समूहका महिलाहरू पनि व्यावसायिक फूल खेतीमा आकर्षित भएका छन्।
मैले अब तिहारको लागि मात्रै होइन, अब पछिको विभिन्न कार्यक्रमहरू जस्तै स्वागत कार्यक्रमहरू अनि कसैको विवाह व्रतबन्धहरू त्यसको लागि पनि फुल आवश्यक भएकोले मैले अब यसपछि पनि अर्को बेमौसमी फुलको पनि लगाउने मैले एउटा प्लान बनाएको छु।
समयअनुसार कहिले तिहार अगाडि पर्ने कहिले पछाडि पर्ने हुँदाखेरि हामीले फुल राम्रोसँग उपलब्ध नहुन हुन्थेन हामीलाई र अहिले चाहिँ बाहिरबाट उपलब्ध आयात गर्नु पर्थ्यो, त्यसमा चाहिँ हामीलाई गाह्रो थियो। र बिचमा चाहिँ हामीले बजारबाट बजारी फुलहरू बजारी मालाहरू पनि प्रयोग गर्नुपर्ने अवस्था देखियो।
व्यावसायिक फूल खेतीका लागि कृषि शाखा मार्फत प्राविधिक सहयोग गर्दै आएको रामपुर नगरपालिकाले पनि किसानहरू उत्साहित हुँदा उत्पादन बढेको बताएको छ। नगरपालिकाले फूलको बजार व्यवस्थापनदेखि अन्य सहयोग समेत गरेको जनाएको छ।
कृषकहरूलाई के छ भनेदेखि हामीले जुन किसिमको उत्पादन गर्छौँ त्यसले बजार पाउँछौँ कि पाउनु भन्ने चिन्ता छ। त्यसको लागि त्योभन्दा बढी चिन्ता अब रामपुर नगरपालिकाले लिनुपर्ने हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि अब यसको विशेष गरेर प्रवर्धनको लागि, यसको चाहिँ मतलब बजारको लागि नगरपालिकाले विशेष सोच राख्छ र यसलाई प्रोत्साहन गर्नको लागि पनि आवश्यक सहयोग नगरपालिकाले गर्छ।
किसानहरूका अनुसार फूलको माला प्रति गोटा 125 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। फूल व्यवसायीहरूले देशभर 25 लाख मालाको माग रहेको बताइरहँदा रामपुरमा पनि पहिलो पटक व्यावसायिक फूल खेती गरिएको हो। यसले फूल आयात गर्नुपर्ने अवस्थालाई पक्कै पनि न्यूनीकरण गरी निर्यातमा सहयोग पुर्याउनेछ। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट। बुधबार नेपाली बजारमा सुनको भाउ बढेको छ भने चाँदीको स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य 200 रुपियाँले बढेको छ। महासंघले फाइन गुणस्तरको सुनको मूल्य प्रति तोला 70,400 रुपियाँ तोकेको छ। तेजाबी सुनको कारोबार भने 70,100 रुपियाँमा भएको छ। मंगलबार फाइन गुणस्तरको सुनको कारोबार 70,200 रुपियाँ र तेजाबी सुनको कारोबार 69,900 रुपियाँमा भएको थियो। चाँदीको भाउ भने गत शुक्रबारदेखि नै स्थिर रहेको छ। चाँदी प्रति तोला 850 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। सुनचाँदी व्यवसायीहरूका अनुसार पछिल्लो समय डलरको भाउ बढेकाले सुनचाँदीको मूल्य पनि उच्च रहँदै आएको छ, जसका कारण बजारमा सुनको माग घटेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से 1100 नजिक आएपछि बिक्रीकर्ता न्यून देखिएका छन्, जसका कारण माग बढ्न गई नेप्से सकारात्मक बनेको देखिन्छ। नेप्से बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। एक रिपोर्ट। बुधबार पनि शेयर बजारमा लगानीकर्ताको सहभागिता बढ्न सकेको छैन। परिसूचक नेप्से 7.79 अङ्कले बढे पनि लगानीकर्ताको उपस्थिति न्यून हुँदा कारोबार रकम 16 करोड 37 लाख रुपियाँमा सीमित बनेको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ, तर पनि 153 कम्पनीको 6 लाख किता सेयर खरिद बिक्री भएको छ। बैंकिङ प्रणालीमा तरलता अभाव हुने सम्भावना देखिएको र यसले ब्याजदर बढ्न गई शेयर बजारमा लगानी अभाव हुने देखिएपछि लगानीकर्ताले शेयरको कारोबार घटाएका हुन्। त्यस्तै नेप्से 1100 नजिक आएकाले पनि शेयरधनीले कम मूल्यमा शेयर बिक्री गर्न चाहिरहेका छैनन्। त्यसैले बुधबार बिक्री चाप भन्दा खरिद चाप बढी पर्न जाँदा नेप्से सकारात्मक बनेको देखिन्छ। 16% बोनस शेयर दिने प्रस्ताव गरेको प्रभु बैंकमा बुधबार पनि लगानीकर्ताको आकर्षण बढेको छ। प्रभु बैंकको मात्रै झन्डै 3 करोड रुपियाँको शेयर कारोबार भएको छ। नेप्से बढे पनि दिव्येश्वरी हाइड्रो पावरका शेयरधनीले भने सबैभन्दा बढी 5.35% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा एक्सन रुमबाट राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे चासो व्यक्त, समय अगावै काम सक्न निर्देशन। व्यापार घाटा घटे पनि अर्थतन्त्रका अन्य सूचकहरू सकारात्मक बन्न सकेनन्। रेमिट्यान्समा कमी र मूल्य वृद्धि उच्च भएको तथ्याङ्क सार्वजनिक। नेपाल बंगलादेश संयुक्त प्राविधिक समितिको बैठक सम्पन्न। नेपालको जलविद्युत आयोजनामा लगानी गर्न बंगलादेशले देखायो चासो। भारत र बंगलादेशमा विद्युत व्यापारको लागि स्पष्ट कानूनी व्यवस्था नभएको हुँदा विद्युत सम्झौतामा कठिनाई। मंसिर 5 र 6 गते काठमाडौँमा उर्जा सम्मेलन हुने। र शेयर बजारमा बुधबार परिसूचक नेप्से झण्डै 8 अङ्कले बढ्यो। कारोबार रकम अझै बढ्न सकेन।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।